You are watching 812 channel. Don't forget to subscribe.
हाम्रा सम्पूर्ण कुरा राप्रपासँगको वार्ता कुन अवस्थामा छ त्यो कुरा पनि हामी त्यहीँ सार्वजनिक गर्छौँ। राप्रपाले के के गल्ती गर्यो, लिङ्गदेनले के के गल्ती गरे त्यो कुरो पनि हामी सार्वजनिक गर्छौँ। एमसिसीको पनि सार्वजनिक गर्छौँ। अब आउने
अनि सरकारले राष्ट्रिय एकताको दिन बिदा दिन कन्जुसाइ गरेको हो।
यी त विदेशी एजेन्ट हुन्। अस्ति तपाईँको क्रिसमसको दिन शनिबार पर्दा पनि बिदा भने विदेशका एजेन्ट त तिमीहरू देखिन्छ नि।
क्रिसमसको दिन बिदामाथि बिदा थपियो
हाम्रो पहिले पहिले राजपत्रमा कुनै बिदा चाहिँ शनिबार पऱ्यो भने शनिबार परेको हुनाले बिदा भनिराख्नु परेन भन्थे। अहिले शनिबार पनि छुट्टी दिए। विदेशी भक्ति जसले पृथ्वीनारायण शाहले यो देश बनाइदियो, पुष्पकमल दाहालले पृथ्वीनारायण शाहले यो देश नबनाइदियो भए कुन देशका 17,000 मान्छे मार्थ्यौ? कुन देशको क्यान्टोनमेन्टको 34 अरब भ्रष्टाचार गर्थ्यौ? कुन देशको एनसेल गर्थ्यौ? शेरबहादुर देउपा पृथ्वीनारायण शाहले बन्दुक बोकेर देश एकीकरण नगरिदिया भए कुन देशको प्रधानमन्त्री हुन्थ्यौ? कुन देशको तलब भत्ता खान्थ्यौ? जसले यो देश बनाइदियो त्यसलाई पनि नमान्ने कृतज्ञ, यीभन्दा अर्को कृतज्ञ कुनै मान्छे हुन्छ संसारमा? होलान् उसले विभिन्न चाहिँ तपाईँको त्यतिखेरको परिस्थिति अनुसार देश एकीकरण गर्ने, चिनमा पनि सम्मान गर्छन् देश एकीकरण गर्नेलाई, अमेरिकामा पनि सम्मान गर्छन्, तर नेपालमा देश एकीकरण गर्दा आन्दोलनको पृथ्वीनारायण शाहको शाली तोडियो, त्यसको अर्थ के लाग्छ? यी अहिले सत्तामा बस्ने माओवादी, काङ्ग्रेस र एमालेलाई पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको चित्त बुझाएर हिँड्छ नि, त्यसको अर्थ के? यो देश के सिक्किम हुनुपर्छ कि बिहार हुनुपर्छ कि चाहिँ तिब्बत हुनुपर्छ कि अफगानिस्तान हुनुपर्छ भने अर्थ त त्यही लाग्छ नि। नभए पृथ्वीनारायण शाहले के बिगारिदिएको थियो?
हैन। जुन एजेन्डा लिएर तपाईँहरू अगाडि बढिरहनु भएको छ त्यो आउटडेटेड भइसक्यो, त्यो नेपालमा सम्भव छैन भनेर बारम्बार देउबादेखि लिएर शीर्ष नेताहरूले भनिरहेको छ नि।
होइन, यिनीहरूले त यी विदेशी एजेन्टले, जनताले के भन्छ?
राजाले राजा हुने हो भने पार्टी खोल्नुहोस् भनेर भनेको छ।
होइन, जनताले अफगानिस्तान हुन मन्जुर हुनुहुन्छ तपाईँ? अफगानिस्तान नहुने भने राजा पक्षमा कुरो गर्न थाल्नुहोस्। अफगानिस्तान हुन के अरे सिक्किम हुन तयार हुनुहुन्छ?
यो देश सार्वभौम देश हो, हामी कसैको गुलामी मन्जुर छैन।
अहिलेसम्म सार्वभौम, तर यिनीहरूले सार्वभौम राख्दैनन्। अब यो 62-63 आन्दोलन नै विदेशीबाट भएको आन्दोलन हो। यो भयो त राम्रो भयो त।
त्यसो भए नेपालमा परिवर्तन सम्भव छ?
परिवर्तन असम्भावी छ। हरेक 10-11 वर्षमा परिवर्तन भएको छ। अब परिवर्तन असम्भावी छ, कसैले रोकेर रोक्दैन।
तर गणतन्त्रको 1.5 दशकभन्दा लामो समय आइसक्यौँ हामी।
हेर्दै हेर्दै जानुहोस् न, हेर्दै हेर्नुहोस् न जनता यिनीहरूको व्यवस्था विरुद्धमा कति आए। हिजो 2/3 ल्याएको होइन माओवादी कहाँ पुग्यो? अहिले 1700 कार्यकर्ता बस्नु पऱ्यो नि देशभरिमा, जम्मा 1700 रहेछन् यिनीहरूका। त्यसमा पनि पुष्पकमल दाहालका 5 परिवारकै मान्छे जम्मै। यस्तो पनि हुन्छ? यो त मासिँदै मासिँदै अर्को चुनावमा यदि चुनाव भयो भने भन्दैछु माओवादी त जिरोमा जान्छ।
माओवादी त पहिलो दल भनेर प्रचण्डले घोषणै गरिसक्नु भएको छ।
जिरो जिरो जिरोमा हेर्नु न।
त्यसो भए प्रचण्डको घोषणा फेल खान्छ।
घोषणा फेल, धेरै फेल भयो आज यिनको। सिङ्गापुर भएको भयो त?
तर उहाँले जे भन्यो त्यही भएको छ नि त। गणतन्त्र उहाँले भन्नुभयो गणतन्त्र आयो,
होइन, यो विदेशी, यो बुखा चाह हो, विदेशीले ल्याउन चाहे, यिनले ल्याएको हो र?
धर्मनिरपेक्षता आयो।
विदेशीले ल्यायो, नेपालीले खोजेको थियो र? गणतन्त्रको आन्दोलन पनि होइन, सङ्घीयता आन्दोलन पनि होइन, धर्मनिरपेक्ष आन्दोलन भयो त। रामराज्य भयो, स्वर्ग भयो, सिङ्गापुर भयो, हुन्छ मन्जुर मलाई। गणतन्त्र पनि मन्जुर, धर्मनिरपेक्ष पनि मन्जुर, सङ्घीयता पनि मन्जुर। नेपालीले पाए के? स्विजरल्यान्ड भयो, सबले रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो, भ्रष्टाचारलाई कारबाही भयो। म पनि अन्यथा भन्ने थिइनँ, भयो के त? देखाइदिनुहोस् भएको। त्यसैले जबसम्म यो तिनवटा चिज नेपाली जनताले बिरा गर्दैनन्, यो देश जतिखेर पनि सङ्कटमा परिरहेको छ।
त्यसो भए गणतन्त्र बहिर्गमन हुने बाटो चाहिँ कुन हो नि? जनता नै निर्णायक हो नेपालमा।
जनताले सडकबाट, जनताकै निर्णय होस्।
तर नेपालमा हरेक राजनीतिक आन्दोलनमा अथवा हरेक राजनीतिक परिवर्तनमा कुनै न कुनै शक्तिको इन्भल्भ छ भनिन्छ।
जनता अहिले पनि शक्ति छ। यो व्यवस्था फ्याँक्न चिन र भारत लागेको छ, दुइटै लागेको छ।
चीन र भारत लागेछ भन्नुहुन्छ।
चिनलाई एमसिसीको खतरा छ, भारतलाई पनि एमसिसीको खतरा छ। भारत के भन्छ नि?
त्यसो भए चीन र भारतको प्रभावमा तपाईँहरूले राज संस्था ल्याउँदै हुनुहुन्छ,
होइन, चिनको होइन, उनीहरूको सदा छ यतामा।
उनीहरूको हस्तक्षेपमा।
उनीहरूलाई पनि यो समस्या समाधान भइदिए हुन्थ्यो। यिनीहरू विदेशीका एजेन्ट रहेछन्, हामीलाई पनि दुःख दिए, नेपाली जनतालाई पनि दुःख दिए भनेर चिन र भारत अहिले किन चिनका एउटा प्रतिनिधिमण्डल किन नेपाल आउँदैन?
तर कम्युनिस्टको शक्तिशाली सरकार हुँदाखेरि चिनिया राष्ट्रपति नेपाल आएका थिए।
अहिले कुनै पनि पार्टीको होइन, योभन्दा अगाडिको हरेक पार्टीको सम्मेलनमा विदेशी राजदूत गएका थिए, विदेशी प्रतिनिधि गएका थिए। अहिले कुनै पार्टीको किन आएनन्?
चाइनिज राजदूत किन आउँदैन, भारतीय राजदूत किन आउँदैन, अमेरिकन राजदूत किन आउँदैन, प्रतिनिधिमण्डल किन पठाउँदैनन्? हेर्नुहोस् त, 4-5वटा पार्टीको सम्मेलनमा एउटा पनि विदेशी प्रतिनिधि आएन, चाइनिज पनि आएन। मलाई थाहा छ योभन्दा अगाडि उपेन्द्र यादवको जनअधिकार फोरम के के थियो, वीरगन्जमा अधिवेशन भएको थियो 5 वर्ष अगाडि, 3 दिन चाइनिज राजदूत बसेको छ। अहिले किन कुनै पनि राजदूत र विदेशी प्रतिनिधि आउँदैनन्? काङ्ग्रेसकामा अलिकति कलकत्ताका ती के अरे तपाईँको गल्लीवाला कम्युनिस्ट लिएर आयो, ती फुटपाथे कम्युनिस्ट हुन्, फुटपाथे काङ्ग्रेसले आयो, काङ्ग्रेसले अरू जिम्मेवार कोही नेता आयो भन्नुहोस् त, राजदूत किन जाँदैन? देख्नुभएको छ नि तपाईँले, योभन्दा अगाडि पनि तपाईँको होला नि ऊ चाहिँ सम्झना, हरेक पार्टीमा राजदूत जान्थे, पार्टीको अधिवेशनमा शुभकामना दिन्थे। अहिले किन गर्नु? त्यसको अर्थ के हो भने विदेशीले यिनीहरूलाई छोडिसके। यही हो सब परिवर्तनको सङ्केत। र सायद यो व्यवस्था यही 78 भित्र मात्रै हो, मात्रै मात्रै हो, तिनटै भन्दैछु म।
78सम्म मात्रै गणतन्त्र।
र यसपछिको खाका पनि हामीले भनेका छौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संवैधानिक राजा, सङ्घीयता खारिज, धर्मनिरपेक्ष खारिज, सानो संरचना 100 देखि 110 भए संसद नेपालमा पुग्छ, 11 जना भए मन्त्री पुग्छ। त्यसपछि एउटा सजगता आयोग बन्छ। पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन, त्यसबाट आएको पैसा गरिबी निवारणमा खर्च, त्यसपछि भ्रष्टाचार पनि निवारण हुन्छ, गरिबी पनि निवारण हुन्छ। त्यस्तो कसैसित चाहिँ एजेन्डा सोध्नुहोस् कसैसित
तर राजनीति लाभको लागि धेरैले यस्ता एजेन्डाको कुरा गर्छन्, तर आफू सत्तामा पुगिसकेपछि फेरि पुरानै अवस्था आउँछ नि नेपालमा।
होइन। एउटा कस्तो हुन्छ भने होइन, एउटा समाजमा चोर पनि हुन्छ, फटाहा पनि हुन्छ। दुईटा चोर भयो भने जम्मै चोर हुन्छ त, फटाहा जम्मै ठग पनि हुनसक्छ नि। दुईटा ठग भयो भने जम्मै ठग हुन्छन् र इमान्दार पनि छन् नि दुनियाँमा मान्छे, बोलेको कुरो पुर्याउने पनि छन् नि।
त्यसो भए जनताले तपाईँहरूलाई विश्वास गरिरहेछन्,
हामी गरिराखेका छन्, गरेर देखाए मान्छे। फेरि यो देशको राष्ट्रियता सम्वर्धन महाकाली हामीहरूले गऱ्यौँ, भ्रष्टाचारको विरोध गऱ्यौँ, ललिता निवास यिनीहरूलाई मुद्दा चल्नु मै मुद्दा लडेको छ।
तर नेपालमा कुनै पनि शक्ति दिगो रूपमा एकीकृत भइरहेको छ।
हुन्छ, भइरहेछ, टाइम लाग्छ, राजनीति हो। तपाईँ एउटा रुखबाट रोपेर फल खानलाई 10 वर्ष पर्खिनुपर्छ, तुरन्त आज भोलि हुन्छ र हुँदैन नि, समय लाग्छ, पाक्नु पर्यो नि, बोइलिङ पोइन्टमा पुग्नु पर्यो नि। जनताले बुझे नि बल्ल। केपी शर्मा ओली दुई तिहाईको सरकार आएपछि के हुन्छ भन्थे, कत्रो थियो नेपाली जनतालाई अपेक्षा, भयो केही? बहुदल आएपछि के के हुन्छ भन्थे, भयो केही? गणतन्त्र आएपछि स्वर्ग हुन्छ, भयो केही? बल्ल नेपाली जनताले बुझे।
तर अब माओवादी सरकार आयो भने प्रचण्डले यो देशलाई अग्रगमनमा पुर्याउँछ भन्नुहुन्छ।
हामी त बल्ल के गर्छन्, अग्रगमन पुर्याइदिन्छन्, सिक्किमे अग्रगमन। यिनले भने एउटा कुरो साँचो रहेछ, सब झुटको खेती। ती 17,000 मान्छे किन मरे? ती पढ्दा पढ्दै 8-9 कक्षा पढेका विद्यार्थीलाई ल्याएर बन्दुक बोकाएर के पाए? खोज्नु नपर्ने तिनीहरूले। क्यान्टोनमेन्टमा किन भ्रष्टाचार भयो? बाबुरामले भने होइन। एनसेलमा किन भ्रष्टाचार भयो? चुप लाएर बस्ने हामी नेपाली जनता।
त्यसो भए यो देशको दुर्दशाको मुख्य दोषी को हो?
प्रचण्ड, गिरिजा, सात दल, यिनै हुन् सबभन्दा ठुला दोषी।
प्रचण्ड मात्रै।
त्यसको सुरुवात प्रचण्ड हो, बाबुराम हो। यो देशमा जसरी अहिले अफगानिस्तानमा के अरे पाकिस्तानमा मुशरफलाई मरेपछि पनि 3 दिन लास झुन्ड्याउने भने नि, यिनीहरूको पनि मरेपछि पनि 3 दिन झुन्ड्याउनु पर्छ। त्यहाँ फैसला गरेको छ मुशरफलाई अदालतले। यो मुद्दा चल्दा चल्दै यो मरो भने मरेपछि पनि 3 दिन चौबाटोमा यिनको लास झुन्ड्याउनु।
त्यसो भए नेपालमा त्यस्तो खतराको सङ्केत आएको हो?
आउँछ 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 आउँछ। जनताले चाह्यो भने नेपाली जनता तात्दैनन्।
नेताहरू त सेफ जोनमा हुनुहुन्छ क्या अहिलेसम्म,
हेर्नुहोस् न, हेर्दै जानुहोस् न। हिजो पञ्चायत पनि सेफमा थियो, कहाँ गयो?
कसैको थ्रेट छैन उहाँहरूलाई,
सबै नेपाली पञ्च थिए, काङ्ग्रेस कम्युनिस्ट देखिन्थ्यो तपाईँ रहेछन् नि त। अहिले अरू मान्छे छैनन्, यिनी काङ्ग्रेस कम्युनिस्ट मात्रै हो, दुनियाँ छैनन्, दुनियाँलाई थाहा छैन। अब जब प्रकट गर्ने दिन आउँछ नि, अनि यी यहाँ बस्न पनि पाउँदैनन्। त्यसैले आउँछ, हेर्नुहोस् न, यसरी देश चल्छ।
त्यस्तो स्थिति आउन सक्छ।
न अदालत चलेको छ, न संसद चलेको छ, संवैधानिक अङ्ग छन्, दिन ताडै भ्रष्टाचार बाहेक केही छैन। हेर्नुहोस् त, मलको खेत हिजो मुद्दा 1 अरबको के हो यो? होला नि त के? त्यो वाइडवाडीको संसदीय समितिले 14-15 जनाले छानबिन गरेको के हो यो? किन छानबिन हुँदैन? महाकाली 51 सालमा पश्चिमबाट सूर्य उदय भन्छ भने किन यसमा कहाँ गयो पैसा? हिसाब खोज्नु नपर्ने? एक एक खोज्छन् नेपाली जनताले। त्यसको नेतृत्व नेपालका लागि नेपाली पार्टीले गर्छ, गरेर देखाए मान्छे छौँ हामी। त्यसैले अब जनता एक हुनुहोस्, यी पार्टीको विरुद्धमा आउनुहोस्। अब नक्कलीदेखि सावधान बाहेक विकल्प हामीसित छैन। त्यसैले आन्दोलन गर्नुपर्छ। सायद नेपालका लागि नेपालीले शिवरात्रिबाट यो काम सुरु गर्छ। हामी धेरैसित सम्पर्कमा छौँ, बृहत आन्दोलनको घोषणा गर्न सक्छौँ।
जनता हजारौँको सङ्ख्यामा ल्याउनुहुन्छ।
आउँछौँ, जनता देश चाहिएको छ नि, विकास गर्नु परेको छ, भ्रष्टाचार नियन्त्रण आउनु हेर्दै जानु, त्यतिखेर देख्नु होला नि तपाईँ पनि त।
कति सङ्ख्यामा जनताहरू सडकमा आए पनि परिवर्तन हुन्छ होइन? जनता कति सङ्ख्यामा आउनु पर्यो जसले गर्दा परिवर्तन सम्भव छ?
2 लाख मान्छे आयो भने एकै दिन जान्छ। काठमाडौँमा एक दिन 2 लाख मान्छे आयो भने यी हेलिकप्टर हिटाएर जताबाट आए त्यतै गइहाल्छन् नि। यी आएका त दिल्लीबाटै हुन्, त्यतै हिँडिहाल्छन् नि। 2 लाख मान्छे काठमाडौँमा आउने हो भने आउँछन्, उत्रिन्छन्, उत्रिन्छन्।
तर काठमाडौँका नेवारै उत्रिन तयार छैनन्।
किन हतार गर्नुहुन्छ? एकैचोटि भात पानी तताउने बित्तिकै उम्लिन्छ र पर्खिनु पर्ने, धैर्य गर्नुहोस् न। उम्लिँदै गर्छ अनि बोइलिङ पोइन्ट भने पोत्त उम्लिन्छ, त्यतिखेर मात्रै थाहा हुन्छ तपाईँलाई। त्यसैले जनता तात्तै छन्। यो व्यवस्थाबाट देश चल्दैन, यी नेताबाट देश चल्दैन। दिनानुदिन दुर्दिन बाहेक केही पनि छैन, दिनानुदिन अवस्था खराब बाहेक केही पनि छैन। एउटा मात्रै सकारात्मक देखाइदिनुहोस् त मलाई। बोल्न पाइन्छ, कारवाही हुँदैन। बाबुराम भट्टराईले बोलेको कारवाही भएन। बुबु प्रधानमन्त्री 17,000को हत्यारा भनेको होइन बाबुरामले महेन्द्रनगरमा। पुष्पकमल दाहालले 34 करोड क्यान्टोनमेन्टमा खाए, 72 अरब एनसेलमा खाएकाहरूले म यो पार्टीमा बस्न सकिनँ। ती अहिले माओवादीका सम्मेलन गर्ने भाटका कार्यकर्ताले किन यो प्रश्न उठाउँदैनन्? कुनै पार्टीले किन उठाउँदैनन्? किन सञ्चार माध्यमले यो प्रश्न उठाउँदैनन्? जम्मै यिनीहरूकै भाट हुन्। भाट बाहेक जनता पनि छन् नि त। अघि मैले भने नि 93% जनता पार्टीमा लागेका छैनन्, तथ्याङ्कले देखाउँछ। उनीहरूले दिएको तथ्याङ्क फेरि त्यो 93% जनता उठ्यो भने के हुन्छ हालत हेर्नु होला त। यी 7%ले रोक्छन्? सक्दैनन्। त्यसैले परिवर्तन असम्भावी छ।
ठिक छ, समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। जाँदा जाँदै पृथ्वी जयन्तीको दिवसमा केन्द्रित भएर के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीलाई?
अब म पहिलो के भन्छु भने, अघि मैले सुरुमा पनि भने, जसले यो देश बनाइदियो त्यसलाई सम्मान गर्न सक्यौँ भने हामीले देश राख्दैनौँ। पृथ्वीनारायण शाहको पुस 27 गते हेटौँडामा सशक्त रूपमा तपाईँ त्यो ठुलो सङ्ख्यामा मान्छे आएर यी देशद्रोहीलाई के सन्देश दिनु पर्यो भने, पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको देश हामी जोगाउँछौँ, यी देशद्रोहीलाई हामी पाखा लाउँछौँ। त्यो एउटा सन्देश हो। त्यो सन्देशका लागि आफ्ना खर्चमा आउनु छ, हामीले देश बेचे पैसा छैन हामीसित।
तर पूर्वी तराईको भूभाग त यति बेला आतङ्कित छ नि त, सिके रावतको आन्दोलन प्रदर्शन छ।
सिके राउत पनि त ठिक छ, सिके राउत पनि प्रचण्ड हुन इच्छा छैन। मान्छे मारेपछि त प्रचण्ड हुन पाइन्छ नि त। हामी नेपाली जनतामा समस्या छ। हामी सबभन्दा ठुलो नेता 17,000 मार्नेलाई बनाउँछौँ। विराटनगरबाट काठमाडौँ प्लेनबाट ल्याएको सरकारी पैसा लुटेर पूर्णिमामा लगाएर खानेलाई प्रजातन्त्रवादी बनाउँछौँ। सुतेका ठाउँमा मान्छे काट्ने महान राष्ट्रवादी हुन्छ। कोदो रोपेर धान फल्दैन, धतुरो रोपेर गुलाब फुल्दैन। त्यसैले नेपाली जनताले अहिलेसम्म जुन गल्ती गरे नि, कोदो रोपे बासमती धानको अपेक्षा गरे, ती हो गल्ती। बासमती धान खाने हो भने बासमती धानको बिउ रोप्नुपर्छ, अनि मात्रै बासमती धान फल्छ। त्यसैले सुधार, सोचमा परिवर्तन, हत्या हिंसावाला र अपराधीलाई भटालेपछि विकास हुन्छ, देशको राष्ट्रियता सम्वर्धन हुन्छ, हत्या हिंसा हुन्छ, भ्रष्टाचार हुन्छ, त्यही काम नै यिनीहरूले जानेको छ। त्यसैले हामी नेपाली जनताको हामी भुलभुलैयाला नपरौँ, हत्या हिंसावाला मान्छेलाई बहिष्कार गरौँ, देशको हित गर्ने मान्छेलाई खोजौँ, त्यहीँबाट समस्याको समाधान सुरुवात हुन्छ। त्यसका लागि हेटौँडामा पुस 27 गते आफ्नो खर्चमा आइदिनका लागि म हार्दिक अनुरोध गर्छु।
ठिक छ, समय र विचारको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर हार्दिक आभार।
ल, तपाईँलाई पनि।